राज्यले आफू मातहत रहेका सञ्चार संस्थालाई बलियो बनाउन नीति नियम त ल्याउन पाउँछ नि त, होइन?
बलियो बनाउने अरू उपाय छैन, अरू सबैलाई सिध्याएर बलियो हुन्छ। यो त पञ्चायतकालीन अभ्यास हो नि, त तपाईँ के राणाकालतिर जाने हो र? यो त खुला समाज हो, पारदर्शी समाज हो। तपाईँले फेरि राज्यले यो मैले भने अन्तर्राष्ट्रिय कुरा त गरेँ मैले, होइन, युएनसँग जोडिएको विषय मैले गरेँ। त्यो सँगै हाम्रै पनि हेर्नुहोस् न, तपाईँको हाम्रो संविधानमा भनिएको तीनवटा विशेष कुरा छ नि त। पूर्ण प्रेस स्वतन्त्रताको कुरा छ, जसभित्र सूचना र सञ्चारको हक पर्दछ। मैले अघि भने यो सूचनाको विषय हो यो, त्यस कारण त्यो हक उल्लङ्घन भएको, मौलिक हकै उल्लङ्घन भएको स्थिति छ। त्यस्तै अब यो त सङ्घीय अभ्यासमा छौँ त हामी, सङ्घीयता त हाम्रो त संविधानले सुनिश्चित। यो तीन तहको सरकारको आफ्नो अधिकार क्षेत्र छन्। यो निर्णयले तल्लो तहका प्रदेश र स्थानीय तहलाई को अधिकारमा पनि अतिक्रमण गरेको छ। यो त केन्द्रीकृत राज्य व्यवस्थामा जान खोजेको जस्तो भयो।